महाशिवरात्री अथवा शिवरात्री हिन्दू धर्मावलम्बीहरूको चाड हो। भगवान शिवको उत्पत्ति भएको रातको नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वको रूपमा विभिन्न पुराणहरूमा वर्णित छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दीन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनको रूपमा लिइने गरिन्छ। व्रत उत्सवमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र भगवानलाई चढाउने गर्दछन्। यस पर्वका दिन उपवास गरी ओम नमः शिवाय मन्त्र जप गरेमा सर्वसिद्धि लाभ भई यमलोकमा जानु नपर्ने धार्मिक विश्वास रहेको छ। ब्रह्माले रुद्ररूपी शिवजीलाई उत्पन्न गरेको दिन, शिव पार्वतीको विवाहको दिन शिवरात्रि पर्व कृष्ण चतुर्दशीमा मनाइन्छ। निर्जल व्रत, रात्रि जागरण, चार प्रहरको पूजा, शिवलिङ्गमा दुधको अभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाका मुख्य अङ्ग मानिन्छन्। शिवरात्रि पर्वलाई पर्वको राजा पनि भनिन्छ र शिवरात्रिको पालन भोग र मोक्ष दुवै प्राप्ति हुन्छ भन्ने मान्यता जनमानसमा रहेको छ। शिवरात्रि पूजामा व्रतकालभित्र भगवान शिवको ध्यान, पूजन र जप गरिन्छ भने जागरणकालमा भक्तको सम्पूर्ण सत्ता जागरणबाट शिवमय बन्दछ। पूजन वा शिवार्चनमा ईशान मूर्तिलाई दुधले स्नान गरिन्छ। फागुन कृष्ण चतुर्दशीमा मनाइने यस पर्वमा सृष्टिको प्रारम्भमा यसै दिन मध्यरात्रि कालमा भगवान शङ्कर ब्रह्माबाट रुद्रका रूपमा अवतरण भएका थिए भन्ने धार्मिक विश्वास रहेको छ। प्रलयकालमा यसै दिन प्रदोषको समयमा भगवान शिव ताण्डव गर्दै ब्रह्माण्डलाई तेस्रो नेत्रको ज्वालाबाट समाप्त गर्नेछन् भन्ने मान्यता पनि पुराणमा पाइन्छ। चन्द्रमासको 14औं रात वा औँसीभन्दा एक दिन अगाडिको रातलाई शिवरात्रि भनिन्छ। एक वर्षमा 12 देखि 13 शिवरात्रिहरू पर्दछन्, जसमध्ये माघ वा फागुनमा पर्ने शिवरात्रिलाई महाशिवरात्री भनिन्छ। यस शिवरात्रिलाई आध्यात्मिक दृष्टिले सबैभन्दा बढी महत्त्वपूर्ण मानिन्छ। यस रातमा उत्तरी गोलार्धमा ग्रहहरू विशेष अवस्थामा हुन्छन्, जसले गर्दा मानिसमा ऊर्जाहरू स्वतः माथितिर जान्छन्। यो यस्तो रात हो जब प्रकृतिको शक्तिले व्यक्तिलाई आध्यात्मिक शिखरतर्फ धकेलिरहेको हुन्छ। यसको उपयोग गर्नको लागि यस परम्परामा हामीले एउटा विशेष उत्सव मनाउन थाल्यौँ, जुन रातभरि चल्दछ। ऊर्जाको स्वाभाविक प्रवाहलाई सहजै माथितर्फ जान दिनको लागि रातभरि मनाइने यस महाउत्सवको मूलभूत आधार भनेको आफ्नो मेरुदण्ड वा ढाडलाई सिधा राखेर रातभरि जागा बस्नु हो। आध्यात्मिक मार्गमा हिँड्ने साधकहरूका निम्ति महाशिवरात्री निकै महत्त्वपूर्ण हुन्छ। जो मानिसहरू घर गृहस्थमा छन् वा जसमा संसारमा केही गर्ने महत्त्वाकांक्षा हुन्छ, उनीहरूका लागि पनि महाशिवरात्री निकै महत्त्वपूर्ण हुन्छ। घर गृहस्थ सम्हालेका मानिसहरू यस दिनलाई शिव पार्वतीको वैवाहिक गाँठ, वर्षगाँठ, विवाह भएको दिनको रूपमा हेर्ने गर्दछन्। सांसारिक महत्त्वाकांक्षा हुने मानिसहरूमा यस दिनलाई शिवले आफ्ना सबै शत्रुहरूलाई परास्त गरेको दिनको रूपमा पनि हेर्ने गर्दछन्। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू महाशिवरात्रिको दिन बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दछन्। व्रतमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउँछन्। यस पर्वका दिन उपवास गरी रातभरि जाग्राम बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ।
आजको दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा बालेर धुनी जगाई भजन कीर्तनका साथै सोही आगोमा प्रसाद बनाई ग्रहण गर्दछन्। भगवान श्री महादेवको दर्शन गर्न र महाशिवरात्री पर्वको मेला भर्न महाशिवरात्रीको दिन देशभरका विभिन्न भाग लगायत छिमेकी राष्ट्र भारतका तीर्थयात्रीको पशुपतिनाथ मन्दिरमा घुइँचो लाग्ने गर्दछ। तपाईले पनि महाशिवरात्री पर्व कसरी मनाउँदै आउनुभएको छ, कृपया कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।